नमस्कार साथीहरू, एमएच एकाडेमी च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, हामीहरू प्रिभियस लेक्चरमा इन्भेन्ट्री टर्नओभर रेसियो पढेका थियौँ र त्यसको एउटा क्वेसन पनि गरेका थियौँ। आजको यो लेक्चरमा हामी determination of stock level, stock लेभललाई चाहिँ कसरी डिटरमाइन गरिन्छ भन्ने कुरा डिस्कस गर्नेछौँ। र यो भित्र तपाईलाई यो पाँचवटा कुरा चाहिँ पढ्नुपर्ने हुन्छ। एउटा maximum stock level, minimum stock level, reorder level, average stock level र डेन्जर लेभल। र हामी यो सबै पाँचैवटा टर्मलाई पालै पालै बुझ्दै जान्छौँ, ठिक छ। पहिला म चाहिँ तपाईलाई एउटा इक्जाम्पल दिन्छु र तपाईँ त्यो इक्जाम्पलबाट मजाले बुझ्नुहुन्छ, ठिक छ। हामीसँग के के छ अरे बुझ्नुपर्ने? Maximum stock level, minimum stock level, reorder level, average stock level र डेन्जर लेभल। अब मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। सपोज तपाईँको एउटा इक्जाम्पल दिएँ है। सपोज तपाईँको फ्यामिली मेम्बरमा पाँचजना, सपोज तपाईँको फ्यामिली मेम्बर हैन, फ्यामिली मेम्बरमा चाहिँ छजना छ अरे है, छजना छ अरे। अब छजना हुँदा त बिहान र बेलुका खाना पाक्छ। बिहान र बेलुका खाना पाक्दाखेरि तपाईँको सपोज 2 केजी चामल पाक्दो रहेछ, 2 केजी चामल पाक्दो रहेछ भनेपछि एक महिनामा कति पाक्छ होला त? एक महिनामा कति केजी चामल पाक्छ होला त? 60 केजी हो कि होइन? प्रत्येक दिन यदि 2 केजी पाक्छ बिहान र बेलुका मिलाएर भनेपछि एक महिनामा कति पाक्छ होला त? 60 केजी। भनेपछि यो जुन 60 केजी छ त्यो तपाईँको डेली रिक्वायरमेन्ट हैन, डेली त नभनौँ, अब मन्थली रिक्वायरमेन्ट फुलफिल गर्नलाई यो 60 केजी तपाईँको घरमा हुनुपर्छ कि हुनु पर्दैन? यो जुन 60 केजी आयो त्यो चाहिँ तपाईँको घरमा हुनुपर्छ कि पर्दैन? पर्छ, किनकि तपाईँ सधैँ खानुहुन्छ र त्यो अब खानालाई त्यो सधैँ खाना पुग्नलाई त 2 केजी पकाउनु पर्छ। अब त्यो 2-2 केजी सधैँ पकाउँदा त हामीलाई कति महिनामा कति कन्ज्युम हुन्छ? 60 केजी। भनेपछि यदि 60 केजी मेरो महिनामा कन्ज्युम हुन्छ भने त मलाई आफ्नो रिक्वायरमेन्ट, मन्थली रिक्वायरमेन्ट फुलफिल गर्नलाई 60 केजी त मिनिमम राख्नुपर्छ कि राख्नु पर्दैन? मिनिमम राख्नुपर्छ कि पर्दैन? राख्नुपर्छ। हो, यो जुन हामीले भनिरहेको छौँ 60 केजी, त्यो चाहिँ हाम्रो के हो भन्दाखेरि मिनिमम स्टक लेभल हो। यो के हो? मिनिमम स्टक लेभल हो। मिनिमम स्टक लेभल भनेको त्यो स्टक लेभल, मिनिमम स्टक लेभल भनेको त्यो स्टक लेभल जुन चाहिँ हामीले हैन, जुन चाहिँ हामीले नर्मली प्रत्येक महिना मेन्टेन गरेर राख्नुपर्छ। हामीले योभन्दा हैन, मिनिमम स्टक लेभल त्यो स्टक लेभल जुनभन्दा तल चाहिँ हाम्रो स्टक लेभल जानुहुन्न हैन, त्यो स्टक लेभलभन्दा तल चाहिँ हाम्रो स्टक लेभल फल गर्नु हुँदैन, खस्नु हुँदैन। भनेपछि त्यो स्टक लेभलमा चाहिँ हामीले मेन्टेन हैन, त्यो स्टक लेभलमा, त्यो स्टक लेभलसम्म चाहिँ हामीले मेन्टेन गर्नुपर्छ हैन। त्यसपछि अब सपोज यही मिनिमम स्टक लेभलमा अब म्याक्सिमम स्टक लेभल सपोज कहिलेकाहीँ अब यही तपाईँकै घरमा त अब 6 जना छ, 60 केजी उठिरहेको छ अरे, तर 60 केजी चामल चाहिँ कन्ज्युम भइरहेछ। अब यो 60 केजीमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँको घरमा अब पाहुनाहरू आइदिन सक्छ, तपाईँको घरमा पाहुनाहरू आइदिन सक्छ। सपोज अब 5 दिनपछि एउटा दुईवटा पाहुना आयो हैन, फेरि 5 दिनपछि फेरि अर्को 3वटा पाहुना आयो। त्यस्तै यदि तपाईँको घरमा महिनामा सपोज 10वटा पाहुना आयो अरे हैन, 10वटा पाहुना आयो भनेपछि यो गेस्ट आउँदा के तपाईँको कन्जम्सन बढ्छ कि बढ्दैन? बढ्छ। कन्जम्सन बढ्छ कि बढ्दैन? बढ्छ। भनेपछि तपाईँ एउटा कुरामा के स्योर हुनुहुन्छ भने मेरो घरमा प्रत्येक महिना 4वटा, 5वटा, 10वटा, 12वटा गेस्ट चाहिँ आइरहन्छ। तर कुनै महिना त्यस्तो छैन जहाँ गेस्ट आउँदैन, प्रत्येक महिना गेस्ट आउँछ आउँछ हैन। अब कुनै महिना चाहिँ अलि 10वटा आउला, कुनै महिना 15वटा आउला, कुनै महिना 20वटा आउला, तर आउन चाहिँ गेस्ट सबै महिनामा आउँछ। भनेपछि तपाईँको घरको लागि त 60 केजी हुने नै भयो, 60 केजी चाहिँ हुने नै भयो। तर अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि एउटा म्याक्सिमम स्टक लेभल चाहिँ तोक्नु पर्यो जहाँसम्म चाहिँ हामीले मेन्टेन गर्नुपर्छ हैन। त्यो स्टक लेभल जुन चाहिँ हाम्रो म्याक्सिमम हो, योभन्दा हामीले गर्नु पर्दैन। अब यो जुन 10वटा मान्छे आउँछ यसले पनि त केही न केही चामल त कन्ज्युम गर्ला नि त, यसले पनि केही न केही चामल कन्ज्युम गर्ला नि त हैन। अब यो कन्जम्सनको कारणले तपाईँको स्टक लेभल बढेर जान्छ, स्टक लेभल बढेर जान्छ। र तपाईँ एउटा कुरामा के स्योर हुन्छ कि योभन्दा त मेरो बढी गेस्ट आउनै सक्दैन, मेरो धेरैभन्दा धेरै 10 या त 15 या त 12 या त 13 यति मात्रै गेस्ट आउने हो, त्योभन्दा बढी जानै सक्दैन। भनेपछि तपाईँ के गर्नुहुन्छ, त्यही अनुसारले कन्जम्सन जति कन्ज्युम हुन्छ त्यही अनुसारले तपाईँ स्टक लेभल मेन्टेन गर्नुहुन्छ हैन। तपाईँलाई त थाहा छ कतिवटा गेस्ट आउने भनेर। अब त्यही अनुसारले तपाईँ स्टक लेभल मेन्टेन गर्नुहुन्छ भने कि होइन यो स्टक लेभलभन्दा बढी त या त यो यति केजीभन्दा चामल हैन, यति केजी चामलभन्दा बढी त मेरो कन्ज्युम हुनै सक्दैन हैन। जुन चाहिँ तपाईँ भनिराख्नुहुन्छ नि हो त्यो चाहिँ तपाईँको म्याक्सिमम स्टक लेभल हो। अब तपाईँको घरको लागि कति? 60 केजी। सपोज यो 10वटा मान्छे कहिलेकाहीँ आउँदा आउँदा यसो तपाईँको 2 केजी चामल खाएर 20 केजी चामल सक्यो अरे। अब तपाईँ के भन्नुहुन्छ, मेरो जति गरे पनि घरको लागि चाहिँ 60 र यताको बाहिरको मान्छे यताउता आउँदा चाहिँ मेरो 20 केजी लाग्छ भनेपछि मैले जति गरे पनि मेरो 80 केजीभन्दा बढी चाहिँ कन्ज्युम महिनामा हुँदैन। मेरो जति गरे पनि मेरो एक महिनामा 80 केजीभन्दा बढी चाहिँ कन्जम्सन हुँदै हुँदैन। हो, यो जुन 80 केजी तपाईँ भनिराख्नु भएको छ, यो चाहिँ तपाईँको म्याक्सिमम स्टक लेभल हो। यो चाहिँ तपाईँको म्याक्सिमम स्टक लेभल हो, ठिक छ। र हामीले के भनेको थियौँ, होइन यार, हाम्रो घरको त डेली मन्थली रिक्वायरमेन्ट फुलफिल गर्नलाई 60 केजी घरमा चामल हुनैपर्छ, न त हामीलाई भोकै बस्नुपर्छ। भनेपछि यो चाहिँ के थियो हाम्रो मिनिमम स्टक लेभल। यो चाहिँ के थियो हाम्रो मिनिमम स्टक लेभल। बुझ्नु भइरहेछ? यो चाहिँ के थियो हाम्रो मिनिमम स्टक लेभल। त्यस्तै अर्को एउटा छ रिअर्डर लेभल। अर्को एउटा छ के भने रिअर्डर लेभल। यो रिअर्डर लेभल भनेको के हो भन्दाखेरि, रिअर्डर लेभल भनेको के हो भन्दाखेरि यसो अब तपाईँ आफ्नै घरमै, ल तपाईँ आफ्नै घरमै के गर्नुहुन्छ भन्दाखेरि होइन, यस्तो हुन्छ नि त कि 60 केजी त महिनामा चाहिन्छ, 60 केजी त महिनामा चाहिन्छ। अब तपाईँ के गर्नुहुन्छ भन्दा मैले पहिला चाहिँ 30 केजी मात्रै किन्छु। मैले पहिला चाहिँ कति केजी किन्छु? 30 केजी मात्रै किन्छु। अब यो 30 केजी चाहिँ खाएर है कन्ज्युम भइरहेछ भइरहेछ भइरहेछ। जब अब 2-2 केजी प्रत्येक दिन पाकिरहेछ भने त 15 दिनमा यो 30 केजी सकिन्छ, 15 दिनमा यो 30 केजी सकिन्छ। भनेपछि अब तपाईँ के गर्नुहुन्छ भन्दा 30 केजी मैले ल्याएको थिएँ, 15 दिनमा यो अमाउन्ट होइन यो चाहिँ चामल चाहिँ सकिन्छ भनेपछि तपाईँ एउटा लेभल तोक्नुहुन्छ। जब यो के अरे 12 दिन आउँछ नि, 12 दिन आउँछ नि, या त तपाईँ 12 दिन होइन डेजमा तोक्न सक्नुहुन्छ, या त तपाईँ कन्जम्सनको अनुसारले मैले 30 केजी ल्याएको थिएँ, जब यो मेरो 25 केजी सकिन्छ, जब यो मेरो 25 केजी सकिन्छ त्यतिखेर म फेरि अर्को 30 केजी ल्याइहाल्छु, त्यतिखेर म फेरि अर्को 30 केजी किनिहाल्छु। यो चाहिँ तपाईँ एउटा एस्टिमेट गरेको हुन सक्नुहुन्छ कि नै? हुनसक्छ होइन। मैले के एस्टिमेट गरेँ भन्दा मैले सुरुमा चाहिँ 30 केजी ल्याएँ, मेरो कन्जम्सन पुरै महिनामा चाहिँ 60 केजी हुन्छ, तर मैले के गरेँ सुरुमा 30 केजी ल्याएँ अनि के गरेँ भन्दा अब जतिखेर मेरो यो 30 केजी कन्ज्युम हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै होइन पछि जब 25 केजी कन्ज्युम भइसक्छ नि, हो त्यतिखेर म के गर्छु अर्को ऊ मगाइसक्छु, अर्को मैले चाहिँ अर्को ऊ गर्छु, अर्डर गर्छु, अर्को 30 केजी मगाउँछु। भनेपछि यो जुन एउटा मैले तोकेँ नि 25 केजी सकिसकेपछि म अर्को अर्डर मगाउँछु, हो यो चाहिँ मेरो लागि के हो भन्दा रिअर्डर लेभल हो। यो चाहिँ के हो मेरो लागि रिअर्डर लेभल। रिअर्डर लेभल भनेको त्यस्तो लेभल जहाँ गएर हामी अर्को अर्डर प्लेस गर्छौँ। रिअर्डर लेभल भनेको के? त्यस्तो लेभल जहाँ गएर हामी अर्को अर्डर प्लेस गर्छौँ, ठिक छ। त्यसपछि यदि तपाईँ अब एउटा एभरेज स्टक लेभल, एउटा के छ एभरेज स्टक लेभल होइन, average stock level, average stock level. अब यो त मलाई भन्नै पर्दैन, maximum stock level plus minimum stock level होइन, maximum stock level plus minimum stock level divide by 2। मैले म्याक्सिमम चाहिँ 80 केजी मेन्टेन गर्छु, म्याक्सिमम चाहिँ मलाई 80 केजी मेन्टेन गरेपछि पुरै मन्थली गेस्ट होइन मन्थली रिक्वायरमेन्ट चाहिँ मेरो पुग्छ, किनकि 10वटा गेस्ट पनि आउँछ मेरो प्रत्येक महिनामा होइन। सो मैले यति चाहिँ म्याक्सिमम राख्नुपर्छ। मिनिमम चाहिँ कति थियो तपाईँको मन्थली? मिनिमम चाहिँ कति थियो? 60। अब यो 80 प्लस 60 डिभाइड बाई 2 गरेपछि तपाईँको के आउँछ? एभरेज स्टक लेभल हो। एभरेजमा चाहिँ मेरो घरमा यतिको चाहिँ कन्जम्सन हुँदो रहेछ भन्ने कुरा हो कि होइन? भनेपछि हामीले के के कुरा गर्यौँ त? एउटा म्याक्सिमम स्टक लेभल कुरा गऱ्यौँ। म्याक्सिमम स्टक लेभल के हो? म्याक्सिमम स्टक लेभल भनेको त्यस्तो होइन त्यो लेभल अफ स्टक लेभल हो जहाँ हामीले होइन त्यो लेभलभन्दा चाहिँ हामीले स्टक लेभल राख्नु हुँदैन। म्याक्सिमम स्टक लेभल त्यो लेभल अफ स्टक हो, त्यो स्टक लेभल हो जुन स्टक लेभलभन्दा हाम्रो घरमा स्टक लेभल हुँदैन, हुनु हुँदैन। घर नभनौँ अब स्टोरमा, किनकि हामी मेटेरियल कस्टिङ पढिरहेको छौँ भनेपछि स्टोरमा चाहिँ त्यो लेभल अफ स्टकभन्दा बढी चाहिँ मेटेरियल हुनु हुँदैन होइन। नत्र के को समस्या आउँछ यहाँ? यदि म्याक्सिमम स्टक लेभलभन्दा पनि यदि तपाईँ धेरै स्टक लेभल राख्नुहुन्छ भने के को समस्या आउँछ? के को समस्या आउँछ? ओभर स्टकको, ओभर स्टकको। र ओभर स्टक भएपछि हामीले पढाएको थियौँ के के समस्या हुन्छ भनेर, के के समस्या हुन्छ भनेर। तपाईँको स्टोरेज कस्ट बढेर जान्छ। यदि ओभर स्टक भयो भने तपाईँको स्टोरेज कस्ट बढेर जान्छ, हो कि होइन? स्टकमा चाहिँ तपाईँको इन्भेस्टमेन्ट बढ्छ, पैसा धेरै लाग्छ नि त। स्टक लेभल बढ्दै गयो भने त तपाईँको सपोज मैले चामल जुन कुरा गरिरहेको थिएँ, यहाँ चामलको कुरा गरिरहेको थिएँ, त्यो चामल तपाईँले 5 बोरा घरमा ल्याएर राख्नुभयो भने त तपाईँको पैसा त्यहाँ फस्ला, पैसा तपाईँको त्यहाँ फस्छ कि फस्दैन? फस्छ। त्यही अमाउन्टलाई तपाईँ यदि ब्याङ्कमा राखेको भए केही इन्ट्रेस्ट पाउनुहुन्थ्यो भनेपछि तपाईँको केही न केही अमाउन्ट त त्यहाँ ब्लक भइरहेछ नि त, हो त्यो चाहिँ हुन्छ। त्यस्तै तपाईँको इन्सुरेन्स कस्ट बढ्छ, तपाईँको नर्मल लस बढेर जान्छ, हो कि होइन? सो म्याक्सिमम स्टक लेभल चाहिँ त्यो स्टक लेभल हो जुन स्टक लेभलभन्दा बढी हाम्रो स्टक लेभल चाहिँ हुनु हुँदैन। त्यस्तै मिनिमम स्टक लेभल के हो भन्दाखेरि त्यो स्टक लेभल जुन स्टक लेभलभन्दा चाहिँ हाम्रो स्टक लेभल घट्नु हुँदैन। मिनिमम स्टक लेभल के हो? त्यो स्टक लेभल जुन स्टक लेभलभन्दा तल चाहिँ हाम्रो स्टक लेभल घट्नु हुँदैन। त्यस्तै रिअर्डर लेभल के थियो? रिअर्डर लेभल भनेको त्यो लेभल हैन, त्यो अर्डर लेभल, स्टक लेभल जहाँ गएर हामी अर्को अर्डर प्लेस गर्छौँ, ठिक छ। त्यस्तै एभरेज स्टक लेभल भनेको म्याक्सिमम मेरो कति छ, मिनिमम मेरो कति छ, त्यसको चाहिँ डिभाइड बाई 2 गरेर हामी निकाल्छौँ भने त्यो चाहिँ हाम्रो एभरेज स्टक लेभल आउँछ। त्यस्तै हामी डेन्जर लेभल, यो चाहिँ के हो भन्दाखेरि डेन्जर लेभल। अब तपाईँ कहिलेकाहीँ के हुन्छ भन्दा हामीले के कुरा गरेका थियौँ, सपोज यहाँ 10वटा गेस्ट आउँछ हैन, 10वटा गेस्ट आउँछ, हामी के गर्छौँ हैन, ल ठिकै छ है, 60 केजी चाहिँ हाम्रो घरमा कन्ज्युम भइरहेछ, 60 केजी चाहिँ हाम्रो कन्ज्युम भइरहेछ, अनि 10वटा गेस्ट चाहिँ प्रत्येक महिना चाहिँ आइरहन्छ, कहिले 10वटा कहिले 12वटा, यसरी चाहिँ हाम्रो घरमा गेस्ट आइरहन्छ। भनेपछि हामीले 20 केजी त्यसको लागि पनि राख्नु पर्यो। सो हाम्रो म्याक्सिमम स्टक लेभल चाहिँ 80 केजी हुन्छ हैन, म्याक्सिमम कति हुन्छ अरे 80 केजी हुन्छ। अब तपाईँ के गर्नुहुन्छ भन्दा 5 केजी चाहिँ तपाईँ के गर्नुहुन्छ भन्दा 5 केजी चाहिँ तपाईँ सेफ्टी स्टक लेभल राख्नुहुन्छ। के राख्नुहुन्छ यहाँ? सेफ्टी स्टक लेभल। कि सपोज हैन, कहिलेकाहीँ हुन्छ नि अब कुनै कुनै गेस्टहरू त्यो नभनिकन आउने हैन, नभनिकन आउने। अब एकैचोटि उसले आउन त नर्मली तपाईँको घरमा 10वटा गेस्ट आउँथ्यो, तर योपालि के गर्यो भन्दा सबै गेस्ट प्लान गरेर हैन यसो मिलाएर तपाईँको घरमा एकैचोटि 20 जना आइदियो। के गर्यो भन्दाखेरि एकैचोटि 20 जना आइदियो। त्यसले फोन पनि गराएको छैन, फोन गरेको भए त मैले सामान किनेर ल्याउँथेँ, हो कि होइन? तर उसले के गर्यो भन्दाखेरि त्यतिकै आइदियो कि फोन नगरिकन आइदियो हैन, आइदियो। अब त्यतिखेर के गर्छौँ हामी? त्यतिखेर के गर्छौँ? जुन हामीले सेफ्टी स्टक घरमा मेन्टेन गरेर आउँछौँ, ल यो 5 केजीको चाहिँ सेफ्टी स्टक मेन्टेन गरौँ, यसो कहिलेकाहीँ होइन कन्टिन्जेन्सीहरू आइपर्ला, या त यस्तो कहिलेकाहीँ अब समस्या आइपर्ला, या त पछि गएर त्यो हुन्छ नि प्राइस बढ्ने भएको हुनाले हामी पहिले सामान किनेर राखिहाल्छौँ नि घरमा, हो त्यस्तो भइदिला भनेपछि हामी के गर्छौँ, एउटा सेफ्टी स्टक लेभल चाहिँ हामीले घरमा मेन्टेन गरेर आउँछौँ। यतिको त घरमा हामीले हुनैपर्छ यार, योभन्दा तल होइन यतिको त हुनैपर्छ भनेर त्यो सेफ्टी स्टक। अब यसो आउँदा चाहिँ गेस्ट आइरहेको बेला तपाईँ कहाँबाट इस्यु गर्नुहुन्छ? तपाईँको घरमा त ऊ छैन, सामान छैन, महिना सकिन आँटेछ, महिना सकिन आँटेछ तपाईँको सामान होइन, चामल पनि सकिन आँटेछ। अब यतिखेर तपाईँ के गर्नुहुन्छ, यो जुन तपाईँ सेफ्टी स्टक राख्नुभएको थियो त्यो सेफ्टी स्टकबाट अब यो 20 जनालाई खुवाउनुहुन्छ। यही सेफ्टी स्टकबाट तपाईँ के गर्नुहुन्छ, सेफ्टी स्टकबाट तपाईँ खुवाउनुहुन्छ। भनेपछि डेन्जर लेभल भनेको त्यो स्टक लेभल हो होइन, डेन्जर लेभल भनेको त्यो स्टक लेभल हो जहाँबाट हामी के गर्छौँ भन्दाखेरि नर्मल इस्यु चाहिँ हुँदैन। अब चाहिँ नर्मल इस्यु चाहिँ हुँदैन। अब यहाँ हामीले चाहिँ अर्जेन्ट एक्सन लिनुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले अर्जेन्ट एक्सन लिनुपर्छ, चाँडोभन्दा चाँडो हामीले अर्डर प्लेस गर्नुपर्छ होइन, र हामीले जुन सेफ्टी स्टकमा राखेका हुन्छौँ त्यहाँबाट चाहिँ मेटेरियल इस्यु हुन स्टार्ट भइदिन्छ है। सो अब मैले यता चाहिँ तपाईँलाई सबै फर्मुलाहरू लेखिदिएको छु, सबै फर्मुलाहरू लेखिदिएको छु होइन। Maximum stock level is equal to के होइन, आरओएल प्लस आरओक्यू। आरओएल भनेको रिअर्डर लेभल हामीले कुरा गरिसक्यौँ, अनि प्लस रिअर्डर क्वान्टिटी। रिअर्डर क्वान्टिटी भनेको सेम एज रिअर्डर क्वान्टिटीको यदि फर्मुला हेर्ने हो भने, यदि मैले यसको मिनिङ बुझ्ने हो भने रिअर्डर क्वान्टिटी भनेको मैले कति कति क्वान्टिटी मगाउँछु त। जस्तै मैले एकचोटिमा 1000 क्वान्टिटी मगाएँ, फेरि अर्कोचोटि मैले 1000 क्वान्टिटी मगाएँ, फेरि अर्कोचोटि 1000 क्वान्टिटी मगाएँ, भनेपछि यो के हो मेरो लागि? आरओक्यू हो, रिअर्डर क्वान्टिटी। मैले सुरुमा 1000 मगाएँ, फेरि मैले कति क्वान्टिटी मगाएँ त? हजारै। फेरि मैले कति मगाएँ त? हजारै। भनेपछि यो मेरो लागि के हो? रिअर्डर क्वान्टिटी। मैले फेरि फेरि कति क्वान्टिटी मगाइरहेको छु त, हो त्यो चाहिँ मेरो लागि के हो? Reorder quantity. अनि यसको फर्मुला चाहिँ सेम एज इओक्यूको फर्मुला हो। इओक्यू जुन फर्मुला छ त्यही फर्मुला यसको आरओक्यूको पनि हुन्छ। भनेपछि आरओक्यू भनेको यही हो होइन, सबै कति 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 क्वान्टिटी चाहिँ हामी फेरि फेरि मगाइरहेछौँ होइन, टाइम टु टाइम चाहिँ कति क्वान्टिटी हामी मगाइरहेछौँ त्यो चाहिँ हाम्रो लागि आरओक्यू हुन्छ। अब यही आरओक्यू मध्ये चाहिँ कुनै एउटा आरओक्यू इओक्यू भइदिन सक्छ, जहाँ हाम्रो टोटल इन्भेन्ट्री कस्ट मिनिमम हुन्छ होइन। धेरै आरओक्यू मध्ये जुन आरओक्यूमा हाम्रो टोटल इन्भेन्ट्री कस्ट मिनिमम भयो त्यो आरओक्यू हाम्रो लागि इओक्यू हो होइन। त्यसपछि यो formula ROL plus ROQ minus minimum consumption into minimum lead time, यो भयो म्याक्सिमम स्टक लेभलको फर्मुला। त्यसपछि मिनिमम स्टक लेभलको फर्मुला के छ? ROL minus average consumption into average lead time. अब यो लिड टाइम के हो त? लिड टाइम के हो? लिड टाइम भनेको जस्तै तपाईँले सपोज अर्डर गर्नुभयो, अर्डर गरेको तपाईँलाई नर्मल्ली चाहिँ तपाईँको 5 दिनमा पुग्छ, नर्मली चाहिँ तपाईँको 5 दिनमा पुग्छ। भनेपछि यो चाहिँ के हो भन्दाखेरि एभरेज लिड टाइम नर्मल होइन, एभरेजमा चाहिँ तपाईँको 5 दिनमा पुग्छ। अब एभरेजमा चाहिँ तपाईँको 5 दिन पुग्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अर्डर मिनिमम होइन हुन्छ नि, जस्तै हामी दराजबाट कुनै सामान अर्डर गऱ्यो भने उसले भन्छ नि 3 दिनमा सामान आउँछ, हो त्यो चाहिँ के हो त होइन, यतिदेखि यति दिनमा आउँछ भनेर आउँछ नि कुनै कुनै ठाउँमा, हो त्यो चाहिँ 3 दिन त मिनिमम लाग्छ लाग्छ, 3 दिन त मिनिमम लाग्छ लाग्छ, तर 7 दिनभन्दा म्याक्सिमम हुँदैन है भनेर पनि भन्छ।
एभरेजमा कति दिनमा आउँछ अरे? एभरेजमा कति दिनमा आउँछ? 5 दिनमा आउँछ हैन सामान चाहिँ। एभरेजमा कति दिनमा सामान आउँछ मेरो? 5 दिनमा आउँछ। तर मिनिमम उसले के भन्छ भन्दाखेरि मिनिमम चाहिँ तपाईँको 3 दिन लाग्छ है। त्योभन्दा चाँडो चाहिँ हामीले सामान पुर्याउन सक्दैनौँ, त्योभन्दा चाँडो चाहिँ हामीले सामान पुर्याउन सक्दैनौँ। तर जति डिले भए पनि 7 दिनभन्दा बढी पनि हुँदैन, 7 दिनभन्दा बढी पनि हुँदैन। भनेपछि यो चाहिँ हाम्रो के हो भन्दाखेरि मिनिमम लिड टाइम, यति त हाम्रो सामान आउन लाग्छ। यो चाहिँ के हो हाम्रो भन्दाखेरि म्याक्सिमम लिड टाइम, योभन्दा धेरै हाम्रो लाग्दै लाग्दैन। अनि यो हाम्रो एभरेज लिड टाइम जुन हाम्रो नर्मल्ली 5 दिनमा सामान आइरहेको हुन्छ हैन, यो चाहिँ हाम्रो एभरेज लिड टाइम। यसरी भयो फर्मुला हामीले गऱ्यौँ। रिअर्डर लेभल भनेको maximum consumption into maximum lead time हैन, म्याक्सिमम लिड टाइम। त्यस्तै अथवा हामीले म्याक्सिमम लिड टाइमको पनि कुरा गरिसक्यौँ, म्याक्सिमम, मिनिमम र एभरेजको पनि कुरा गरिसक्यौँ। त्यसै यदि यो फर्मुला एप्लिकेबल छैन भने तपाईँ यो फर्मुला लगाउन सक्नुहुन्छ हैन, average consumption into average lead time plus safety stock. त्यस्तै अर्को फर्मुला छ यहाँ एभरेज हैन, डेन्जर लेभलको फर्मुला छ, average consumption into emergency lead time, average consumption into emergency lead time. अब तपाईँ यो फर्मुला लेख्न चाहनुहुन्छ भने तपाईँ फर्मुला लेख्न पनि सक्नुहुन्छ। र अहिले हामी एउटा क्वेसन गरेरै छोड्छौँ है, एउटा क्वेसन गरेरै छोड्नेछौँ यसलाई। सो अब क्वेसन नम्बर हामी 27 गर्छौँ, क्वेसन नम्बर हामी 27 गर्छौँ, क्वेसन नम्बर हामी 27 गर्छौँ। प्लिज तपाईँ यो क्वेसन नम्बर 27 पढ्नु होला, क्वेसन नम्बर 27 पढ्नु होला, ठिक छ? पढ्नुहोस् त। SK Enterprises manufactures a special product ZE। कुन प्रोडक्ट बनाउँछ अरे? SK Enterprise manufactures a product ZE. The following particulars were collected for the year 2017. Annual consumption कति छ? 12,000 युनिट, 360 डेज भनेको छ हैन, सालको 360 दिन। त्यस्तै कस्ट पर युनिट रुपिज 1, यो चाहिँ के होला? यो चाहिँ के हो? पर्चेज प्राइस। यो के हो? Purchase price. Ordering cost rupees 12 per order, inventory carrying cost 24%, normal lead time यो चाहिँ के हो? एभरेज लिड टाइम 15 दिन, जुन हामीले अहिले कुरा गऱ्यौँ नि यहाँ हैन, 5 दिन, 2 दिन र 3 दिन, 3 दिन 7 दिनवाला हो त्यो चाहिँ। Safety stock 30 day consumption, safety stock चाहिँ कति राख्छौँ हामीले? 30 डेज कन्जम्सनको बराबर, 30 दिनमा जति कन्ज्युम हुन्छ हो त्यति स्टक लेभल चाहिँ हैन, 30 दिनमा चाहिँ जति हाम्रो कन्जम्सन हुन्छ नि हो त्यो नै हाम्रो लागि के हो त? सेफ्टी स्टक राख्छौँ, त्यति बराबरको हामीले सेफ्टी स्टक राख्नुपर्छ, ठिक छ। अब तपाईँलाई क्वेसनमा के भनेको छ? Required reorder quantity, reorder क्वान्टिटीको formula same economic order quantity जस्तै हो, मैले भनिदिएँ। त्यसपछि रिअर्डर लेभल हामीले भर्खर पढ्या हो। त्यसपछि what should be the inventory level ideally immediately before the material order is received. Material order received हुनुभन्दा पहिला कति इन्भेन्ट्री लेभल हुनुपर्छ भनेको छ। के सोधेको होला यो क्वेसन चाहिँ? What should be the inventory level ideally immediately before the material order is received? Material order जुन हामी अर्डर गर्छौँ त्यो अर्डर रिसिभ्ड हुनुभन्दा पहिला हामीसँग कति स्टक लेभल हुनुपर्छ त, कति इन्भेन्ट्री लेभल हुनुपर्छ, के निकाल्न भन्नु होला यसले चाहिँ? मिनिमम स्टक लेभल कति के होला भनेको? मिनिमम स्टक लेभल, ठिक छ। कति भन्नु होला रे यसले? Minimum stock level, minimum stock level, ठिक छ। अब हामी क्वेसन गर्छौँ। र साथीहरू मैले तपाईँलाई एउटा रिक्वेस्ट के गर्न चाहेँ भने यदि तपाईँ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला है, अनि नोटिफिकेसन बेललाई चाहिँ दबाउन नबिर्सनु होला। अब र एउटा अर्को कुरा चाहिँ जो जो पहिलाको लेक्चर हेर्नु भएको छैन हैन, पुरानो लेक्चरहरू हेर्नु भएको छैन त्यसले गएर प्लिज हेर्नु होला, नत्र तपाईँ आजको यो क्वेसन गरेको चाहिँ त्यति मजाले बुझ्न सक्नुहुन्न है, किनकि रिअर्डर क्वान्टिटी हामीले पहिला नै डिस्कस गरिसकेका छौँ। सो अब यता हामी क्वेसन गर्छौँ अहिले, क्वेसन नम्बर 27 सोल्युसन। पहिला हामी के लेख्छौँ यहाँ? रिअर्डर क्वान्टिटी। हामीलाई के निकाल्नु भन्छ? फर्स्ट रिक्वायरमेन्ट के हाम्रो? Reorder quantity. फर्स्टमा हाम्रो के छ रिक्वायरमेन्ट? Reorder quantity, reorder quantity. यसको फर्मुला के अरे? Root under 2 AO divide by C, यति नगरौँ यसलाई, 2 AOC divide is equal to 2 into A भनेको annual requirement of material, annual requirement of material यो चाहिँ दिएको हो तपाईँलाई 12,000 भनेपछि 12,000 into ordering cost per order कति भनेको छ? 12 per order, so 12 per order divide by carrying cost. हामीले के गर्छौँ? क्यारिङ कस्ट यहाँ लेख्छौँ भनेपछि क्यारिङ कस्ट हामीले केमा चार्ज गर्छौँ? क्यारिङ कस्ट हामीले केमा चार्ज गर्छौँ? पर्चेज प्राइसमा चार्ज गर्छौँ, हामीले पहिले डिस्कस गरिसकेका हौँ है। सो कति हुन्छ यहाँ? रुपिज 1को 24%, रुपिज 1को 24% भनेपछि यहाँ कति आउने भयो त रिअर्डर क्वान्टिटी? 2 into 12,000 into 12 divide by 1 divide by 24% अनि रुट थिचिदिने। यो आउँछ तपाईँलाई 101095109.954.44 5। भनेपछि यसलाई हामीले एभरेजमा भन्यो भने त 1096 युनिट भन्न सक्छौँ, 1096 युनिट्स भन्न सक्छौँ, ठिक छ। यो चाहिँ हाम्रो के आयो? रिअर्डर क्वान्टिटी। के आयो रे? Reorder quantity. अर्को क्वेसन के भनेको थियो? रिअर्डर लेभल निकाल भनेको थियो। रिअर्डर लेभल सेकेन्ड रिक्वायरमेन्ट चाहिँ हाम्रो रिअर्डर लेभल। रिअर्डर लेभलको ROL is equal to formula हेर्नु त, हामीले के लेखेको छ formula? Maximum consumption into maximum lead time, maximum consumption into maximum lead time. के क्वेसनमा तपाईँलाई maximum consumption into maximum lead time दिएको हो त? क्वेसनमा म्याक्सिमम कन्जम्सन कति छ, म्याक्सिमम लिड टाइम कति हो, त्यो चाहिँ तपाईँलाई भनेको छ? छैन भनेको। भनेपछि यो फर्मुला त एप्लिकेबल भएन। सो अब अर्को फर्मुला कुन छ? Average consumption into average lead time plus safety stock. के यसको लागि दिएको हो? यो इन्फर्मेसन दिएको हो क्वेसनमा? हो। एभरेज कन्जम्सन तपाईँलाई दिएको छ कति? अब एभरेज कन्जम्सन चाहिँ त तपाईँ आफैले निकाल्न सक्नुहुन्छ। 12,000 युनिट चाहिँ हाम्रो सालमा हुन्छ हैन, 12,000 युनिट चाहिँ हाम्रो सालमा कन्ज्युम भइरहेको छ भने एभरेजमा चाहिँ कति कन्ज्युम भइरहेको होला भन्ने कुरा हामी निकाल्न सक्छौँ। 12,000 युनिट डिभाइड बाई 360 गरेपछि हाम्रो के आउँछ? एक दिनको आउँछ नि त। हो, त्यो हाम्रो लागि के हुन्छ भन्दाखेरि एभरेज कन्जम्सन हुन्छ, ठिक छ। Into average lead time, average lead time चाहिँ तपाईँलाई दिएको नर्मल लिड टाइम 15 दिन एभरेज लिड टाइम हो। अनि त्यसपछि plus safety stock, plus safety stock, safety स्टकको information पनि तपाईँलाई दिएको हो। मैले अहिले तपाईँलाई निकालेर देखाउँछु। रिअर्डर लेभल भनेको के अरे? Maximum consumption and average consumption, average consumption into average lead time, average consumption into average lead time, average lead time हैन, एभरेज लिड टाइमलाई मैले एलटी लेखेँ, प्लस सेफ्टी स्टक, सेफ्टी स्टक, ठिक छ, सेफ्टी स्टक। अब एभरेज कन्जम्सन कति रे? एभरेज कन्जम्सन कति तपाईँलाई 12,000 युनिट कति, 12,000 युनिट 360 दिनमा कन्ज्युम हुन्छ भने 360ले डिभाइड गरेपछि हाम्रो एक दिनको कति आउँछ? एक दिनको कति आउँछ? एक दिनको कति आउँछ यहाँ तपाईँलाई? 33.33 हैन, 33.33 आउँछ। इन्टु हाम्रो एभरेज लिड टाइम कति दिएको छ क्वेसनमा? 15 प्लस सेफ्टी स्टक चाहिँ, सेफ्टी स्टक चाहिँ तपाईँलाई के भनेको भन्दा 30 दिन कन्जम्सनको बराबर हैन, 30 दिन कन्जम्सन बराबरको चाहिँ सेफ्टी स्टक राख्नु पर्यो हैन। भनेपछि हामीलाई 12,000 युनिट चाहिँ 360 दिनमा कन्ज्युम हुन्छ भनेपछि 30 दिनमा कति होला त्यो चाहिँ हामीले निकाल्नु पर्यो। 12,000 युनिट कति दिनमा कन्ज्युम हुन्छ? 360 डेजमा। भनेपछि हामीलाई कति दिनको निकाल्नु पर्यो? 30 डेजको, किनकि 30 डेजको कन्जम्सन is equal to हाम्रो सेफ्टी स्टक छ हैन। सो हामीले के गर्छौँ? 12,000 डिभाइड बाई 360 गर्छौँ इन्टु 30 गरेपछि के आउँछ यो हाम्रो 999 भनेपछि 999.99 भनेपछि 1000 हामीले गर्छौँ यहाँ, 1000 is equal to 33.33 into 15 गरेपछि कति आउँछ यहाँ? 499.95। यसलाई हामीले 500 होइन 1000 भनेपछि यसलाई हामीले 500 भन्छौँ होइन, 500 प्लस 1000। यो चाहिँ स्टेप नगरे पनि हुन्छ, यो चाहिँ यसलाई ठ्याक्कै हामीले 500 भन्छौँ। 499.95 भनेको त 500 त हो नि होइन र। 1000 is equal to 1500 units. कति आउँछ? 1500 युनिट्स। रिअर्डर लेभल कति हो? 1500 युनिट्स। भनेपछि यो लेभलमा आउँदै हामीले यो लेभलमा आउँदा 1500 युनिट्स पुग्दा हामीले के गर्नुपर्छ? हामीले अर्को अर्डर प्लेस गर्नुपर्छ, ठिक छ। यो चाहिँ के भयो? Reorder level. त्यस्तै रिअर्डर लेभल पछि हामीले के भनेको छौँ अर्को? मिनिमम स्टक लेभल निकाल्नलाई। मिनिमम स्टक लेभल के निकाल्न भनेको थियो? Minimum stock level requirement third, minimum stock होइन, minimum stock level is equal to हामीले के पढाएको छौँ formula? ROL minus average consumption, average consumption into average lead time, average lead time is equal to ROL हाम्रो कति आयो? 1500 माइनस एभरेज कन्जम्सन हामीले कसरी निकालेका थियौँ? एभरेज कन्जम्सन हामीले कसरी निकालेका थियौँ? यही त हो हैन, यहाँ पनि आएको थियो average consumption into average lead time, यहाँ आएको थियो। भनेपछि कति गरेका थियौँ हामीले? 33.3333 इन्टु एभरेज लिड टाइम चाहिँ कति? 15 दिनको दिएको छ क्वेसनमा। भनेपछि 1500 माइनस 33.333 इन्टु 15 गरेपछि ठ्याक्कै तपाईँलाई 499.99 आउँछ। भनेपछि 500 भयो, 500 भयो। सो 1500 माइनस 500 गरेपछि कति आउँछ तपाईँलाई? 1000 युनिट्स। यो के हो? Minimum stock level, minimum stock level. अब तपाईँ एन्सरसँग म्याच गर्न सक्नुहुन्छ। हाम्रो रिअर्डर क्वान्टिटी कति आएको? 19 होइन 1095.4। यहाँ पनि हेर्नुहोस् त 1095.4। त्यस्तै 1500 युनिट्स के आएको छ हाम्रो रिअर्डर लेभल, त्यस्तै उसको पनि रिअर्डर लेभल 1500 युनिट्स आएको छ। अनि अर्को के मिनिमम स्टक लेभल निकाल्न भनेको थियो, त्यो हामीले 1000 युनिट्स एन्सरमा हो, हाम्रो पनि कति आयो? 1000 युनिट्स आयो। सो तपाईँ एन्सर पनि म्याच गर्न सक्नुहुन्छ। हामीले आज क्वेसन नम्बर 27 पनि, आज हामीले क्वेसन नम्बर 27 पनि गऱ्यौँ। र अब अर्को लेक्चरमा हामी अब यहाँ यता क्वेसनहरू गर्ने त छ, थुप्रै नै छ हैन। अब एउटा क्वेसन चाहिँ हामीले क्वेसन नम्बर 26 गर्छौँ अर्को लेक्चरमा, क्वेसन नम्बर 26 गर्छौँ। र यो क्वेसन नम्बर 26 गरिसकेपछि सायद हामी यो च्याप्टरलाई यो क्वेसन नम्बर 26 गर्ने अनि त्यसपछि एउटा क्वेसन चाहिँ हामीले क्वेसन नम्बर 25 पनि गर्छौँ, क्वेसन नम्बर 25 पनि गर्छौँ। यो दुईवटा क्वेसन गरिसकेपछि हाम्रो मेटेरियल कस्टिङ चाहिँ सकिन्छ। अनि त्यसपछि हामी लेबर कस्टिङ, हाम्रो कस्ट एकाउन्टिङको सेकेन्ड च्याप्टर लेबर कस्टिङ हामी स्टार्ट गर्नेछौँ। ठिक छ, ल आजलाई यति नै गरौँ। Thank you so much for watching this video. यदि तपाईँलाई भिडियो मन पऱ्यो भने प्लिज लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोला। आजलाई यति।